बुधबार प्रतिनिधि सभा बैठकमा कारागार विधेयक 2078 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथिको छलफलको क्रममा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले कारागार व्यवस्थापनका लागि पर्याप्त वजेटको व्यवस्था गर्न संसद गम्भीर हुनुपर्ने ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले ल्याएको सो विधेयकले कारागार व्यवस्थापन र सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
र कारागारमा बन्दीहरूको सङ्ख्या पनि ठुलो छ र भौतिक पूर्वाधारको व्यवस्थापनमा एकदम चुनौती छ र कारागार व्यवस्थापनका लागि पनि राज्यले, सरकारले, हामीले पर्याप्त वजेटको व्यवस्थापन गर्न आवश्यक पनि छ। र त्यसरी नै कारागारभित्र रहेका बन्दीहरू जसले आफ्नो आचरण सुधार गर्नुभयो, जसले सुध्रिने र सुधार्ने प्रक्रियामा हुनुहुन्छ र सामान्य अपराधमा दोषी भएकाहरूलाई कैद मिना गर्ने प्रचलन पनि छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले महामारीको रूपमा फैलिएको डेंगू रोगको अवस्थाबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। सांसद सुवालले सो रोग नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरसफाईको काम समेत गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
जनता पीडित छन्, अस्पतालहरूमा शय्याको अभाव छ। स्वास्थ्य मन्त्रीज्यूले के छ स्थिति देशको? यो त महामारीको रूपमा फैलिँदैछ र स्वास्थ्य मन्त्रालय नभएको जस्तो भयो। स्वास्थ्य मन्त्रालयको लागि त बजेट धेरै छुट्याइएकै हो, तर स्वास्थ्य मन्त्रालयको प्रभावकारिता देखिएन, मन्त्रीज्यूको नेतृत्व देखिएन। यसबारे सदनमा मन्त्रीज्यूलाई तत्काल बोल्ने व्यवस्थाको लागि म सभामुख महोदयसँग आग्रह गर्न चाहन्छु।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री खगराज अधिकारीले सरकारले आफ्ना पार्टीका सांसदहरू निर्वाचित भएको क्षेत्रमा विकास निर्माणका लागि विनियोजित बजेट पनि निकासा नदिएको आरोप लगाउनु भएको छ।
यत्रा समस्याहरू छन्। अहिलेसम्म सामान्य सभा महोदय, श्री 5को वायु गुठी धादिङमा छ, श्री 5को, अनि पलाञ्चोक, म्याग्दी लगायतका देशका विभिन्न भागमा अहिले पनि गुठी समस्या छन् र ती गुठीको समस्या समाधान गर्न सरकार कुनै ध्यान दिएको छैन, उदासीन छ। र यो सरकारले हिजो गुठीको समस्या समाधान गर्न ल्याएको विधेयकलाई भड्काउन माइतीघर मण्डलामा जुलुसमा सामेल हुनेहरू अहिले सत्तामा हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ? हामी गम्भीरतापूर्वक सरकारबाट जवाफ चाहन्छौँ। सम्मान्य सभा महोदय।
सांसद अधिकारीले ओली नेतृत्वको अघिल्लो सरकारले गुठी समस्या समाधानका लागि ल्याएको सो विधेयक गम्भीरतापूर्वक छलफल नगरी गुठियाहरूको समस्या तत्काल समाधान गर्न पनि सरकारलाई सचेत गराउनुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।